शब्द तथा लय गीत सङ्गीतका विभिन्न धारहरूमा समावेश गर्दै आउनुभएका सुलभ म्युजिक कम्पनीका प्रबन्ध निर्देशक तथा नेपाली लोक तथा दोहोरी गीत सङ्गीतका कलाकार तथा सर्जक पुरुषोत्तम गैरेसँगको भलाकुसारी अबको क्रममा हुनेछ। हामी आजका अतिथि कलाकार पुरुषोत्तम गैरे हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँगको कुराकानी क्रमशः जोडौँ। पुरुषोत्तमजी, स्वागत छ तपाईँलाई। के छ नेपाली गीत सङ्गीत क्षेत्रको यो लामो अन्तराल कस्तो हुँदैछ तपाईँको?
विगतमा जस्तै आगामी दिनहरूमा पनि राम्रो हुँदैछ, गीतहरू बजारमा आउने क्रममै छन्।
जस धेरै लामो समयपछि गीत सङ्गीतमा यसरी निरन्तर रहिरहँदा सुरुमै तपाईँलाई सँगै नेपाली गीत सङ्गीतकै कुरा गरौँ। यो गीत सङ्गीतहरू बजारमा आउने क्रमिक जस्तो छ, त्यसै गरी गीत सङ्गीतले फड्को मारेको महसुस गर्नु भएको छ कि छैन?
अवश्य पनि अघिल्ला दिनहरूमा भन्दा मैले ल्याएका गीतहरू पछिल्लो समयमा अलिकति फरक प्याटर्नमा गीत गाइरहेको छु। घाइते भयो मन मेरो यता, त्यस्तै गरी अस्ति भर्खर मैले एक महिना अगाडि निरजाले हो, वीरगति लगायतका धेरै गीतहरू बजारमा ल्याएको छु। अलिकति फरक ढङ्गबाट दर्शकहरूको रुचि इच्छा अनुसार अलिकति फरक ढङ्गबाट गीतहरू ल्याउने क्रममा छु, उहाँहरूकै सुझाव सल्लाह प्रतिक्रिया अनुसार।
भनेपछि पछिल्लो प्याटर्नमा तपाईँ पनि फर्किनु भयो हो?
त्योभन्दा पनि कसरी आफ्नो आवाजलाई अथवा कुन किसिमबाट अझै दर्शक श्रोताले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, यस्ता कुराहरूलाई पनि ख्याल गर्ने गर्छु मैले।
त्यो हिसाबले पनि पछिल्लो समयमा तपाईँको श्रोताहरूले माग गरेका गीत सङ्गीतहरू घाइते भयो मुटु, यी प्याटर्नका गीत सङ्गीतहरू प्रशस्त बजारमा ल्याउनु भएको छ।
हजुर, ल्याएको छु, आउने क्रममा पनि छन्।
ए अनि खासमा श्रोता अथवा दर्शकले सुन्ने गीत सङ्गीतहरू कस्तो हुने रहेछन् भन्ने चाहिँ तपाईँलाई लाग्यो अहिले पछिल्लो समय? अहिले नेपाली गीत सङ्गीतलाई हेर्दा, अझ गीत सङ्गीत चलाउने तरिका हेर्दा, अब युट्युब अनि टिकटकदेखि लिएर गीत सङ्गीत चल्ने धार नै फरक भइसकेको छ, यसलाई कसरी लिनु भएको छ?
अवश्य पनि हिजो लोकदोहोरीलाई हेर्ने दृष्टिकोण कस्तो खालको थियो, आज कस्तो खालको छ। जे होस्, हामी सबै लोकमा जन्मिएका मान्छे हौँ, लोकमै रमाउने मान्छे हौँ। त्यस कारणले पनि मलाई लाग्छ लोकगीत सबैको लागि, सबै नेपालीको लागि मनमुटुमा बस्न सक्ने भाका हो। धेरैले मन पराउनुहुन्छ र हिजो जति लोकदोहोरी सुन्ने श्रोताहरू हुनुहुन्थ्यो, आज तुलनात्मक रूपले त्योभन्दा धेरै हुनुहुन्छ, धेरैले लोकगीत सुन्ने गर्नुहुन्छ। लोकगीत पनि सोही ढङ्गबाट, फरक ढङ्गबाट प्रस्तुत भइरहेका छन्। अवश्य पनि राम्रो छ लोकगीतको समग्र।
बजार पनि उत्तिकै राम्रो र मजबुत बन्दैछन् र पछिल्ला आधुनिक प्याटर्नका केही गीत र चलचित्र प्याटर्नका गीतहरूमा पनि केही मौलिकता र नेपाली लोक तथा दोहोरी गीत सङ्गीतका केही धार राख्न थालिएको छ। यो कतिको महसुस गर्नु भएको छ?
अवश्य पनि मैले अघि भर्खर पनि भने, विशेष त हामी लोकबाटै जन्मेका मान्छेले लोकलाई अवश्य मन पराउँछौँ। त्यही कारणले पनि हुनसक्छ मलाई लाग्छ धेरै अलिकति मोडर्न टाइपबाट पनि लोकलाई ढालेर लोकमा लयमा आधारित बनाएर गीत ल्याउनु भएको छ धेरै सर्जकहरूले। सोही अनुसार दर्शक श्रोताहरूले लोकगीतलाई हिजो हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोण अत्यन्तै फरक छ, अति नै माया गर्नुहुन्छ। त्यही अनुसार युट्युबमा भ्युवर्सहरू पाइरहेको हुन्छ गीतहरूले, दर्शक श्रोताहरूको मनहरू पनि उत्तिकै जितिरहेको हुन्छ गीतहरूले। त्यसअनुसार लोकगीत हिजोभन्दा आज फड्को मारेको हो भनेर भन्न सक्छु मैले।
अहिले एकचोटि तुलना गरौँ न त्यसो भए, पहिला तपाईँले सुरुमै जुन फर्स्ट गीत अथवा सेकेन्ड थर्डसम्म गीत गाउँदाको क्रमिक रूपमा र हिजोआजका डिजिटल बाजासहितको गीत सङ्गीतमा कतिको तुलनात्मक पाउनुभयो बाजाहरू अनि स्टुडियोदेखि लिएर त्यहाँको लगावहरू?
हुन त म अडियो क्यासेट, पहिलो मैले अडियो क्यासेट नै निकालेको मान्छे। त्यो बेलादेखि नै मैले गीत सङ्गीतमा आफ्ना यात्राहरू पाइलाहरू अगाडि बढाउँदै आएँ र आजका दिनमा आइपुग्दाखेरि धेरै डिजिटल माध्यमबाट गीतहरूका म्युजिकहरू त्यही अनुसार अलिकति फरक ढङ्गका सुन्न सकिने, जस्तै आधुनिक चलचित्रका जस्ता म्युजिकहरू आउने अथवा लोकले मन पराउने लोक म्युजिकहरू आउने, यस्तो अलिकति भनौँ न आधुनिकता, अब टेक्नोलोजी पनि सोही अनुसार अगाडि बढिरहेको कारणले गर्दाखेरि हिजोका तुलनामा गीतहरू आजभोलि अत्यन्तै मिठा, राम्रा, सुनिरम लाग्ने अवश्य पनि बजारमा पाउन सकिन्छ।
साँच्चैमा तपाईँहरू करिब 60-62 सालदेखि निरन्तर गीत सङ्गीतमा लाग्ने सर्जकको लागि खासमा दुई तिनवटा पुस्ता एकै पटक चेन्ज भए जस्तो पनि भयो। कहीँ कतै पहिला चाहिँ क्यासेट एल्बमको कुरा गर्नुभयो, त्यही भएर पनि यो प्रश्न सोध्न मन लाग्यो।
हजुर हजुर,
त्यतिखेर क्यासेट एल्बम जुन टेपबाट अथवा टेप रेकर्डबाट अर्थात् यता सिडीबाट हेर्ने र सुन्ने चलन, त्यसपछि सिआरबिटी पिआरबिटीले केही कलाकारलाई धान्यो कि भन्ने स्टेजबाट फेरि फड्को मारेर युट्युबतिर पनि गीत सङ्गीत र युट्युबबाट पनि अहिले त गीत सङ्गीत चलाउने एउटा माध्यम त टिकटक पनि बनिदियो। यो क्रमिक रूपमा तपाईँलाई कसरी अनुभव छ अहिलेसम्म आउँदाको?
अवश्य पनि समयअनुसार परिवर्तन हुनु यो स्वाभाविक नै हो। हिजो क्यासेट हामीले टेप रेकर्डमा बजाउँथ्यौँ, त्यस्तै गरी हामीले सिडी ल्यायौँ, टिभीमा पनि हेऱ्यौँ। अनि त्यस्तै गरी पछिल्लो समयमा हामीले सिआरबिटी पिआरबिटीतिरबाट पनि आम्दानीका स्रोतहरू कलाकारलाई अवश्य नभएको होइन, भइ नै रहे। पछिल्लो समयमा युट्युब अथवा टिकटक विभिन्न यस्ता नयाँ नयाँ टेक्नोलोजीहरूले अझै यसलाई चाहिँ भनौँ न सबै माझ सबै सामु भनौँ न जति पनि नेपालीहरू देशमा परदेशमा हुनुहुन्छ सम्पूर्ण सबै माझ सहजै रूपमा इन्टरनेटको माध्यमबाट पुगिरहेको छ, हामीलाई सुनिरहनु भएको छ। यो कारणले पनि गीत सङ्गीत सहजै रूपमा मान्छेले सुन्न पाउने हुँदाखेरि पनि आज महत्त्व बनेको छ, आज लोकप्रिय बनेको छ, आज राम्रो बनेको छ गीत सङ्गीत।
अनि समग्र पुरुषोत्तम गैरे भनेर चिन्ने कलाकार, सर्जक भनेर चिन्ने आम श्रोता दर्शकहरूले प्राय कुन कुन गीतहरू तपाईँका अलि बढी मन पराए कि भन्ने लाग्यो? 1 2 3 गरेर केही गीतहरू मात्र, सबै गीत त हामीलाई अहिले भन्न सम्भव पनि छैन।
अवश्य पनि मैले विगत 12-15 वर्ष अगाडिदेखि नै गीत सङ्गीतमा निरन्तर अवरत लागिरहेँ। ती समयहरूमा मैले कति रमाइला गीतहरू ल्याएँ, कति वियोगान्तक गीतहरू ल्याएँ, कति ठट्टौला खेली गीतहरू पनि मैले गाएँ। विशेष त म पाल्पामा जन्मिएको मान्छे, रोइला खेली गीतहरू अत्यन्तै रुचि राख्छु प्रति, रोइला खेलीप्रति। र विशेष त बुटोल तनहुँ खैरेनी, काजम काजम भैरनी, बुटोल गुल्मी खैरेनी लगायतका धेरै गीतहरू मैले बजारमा ल्याएको छु। खेली गीतहरू पनि अत्यन्तै मलाई खेली गाउने भनेर पनि कतिले चिन्नुहुन्छ, पुरुषोत्तम खेलीमा आवाज सुट गर्छ, यस्ता यस्ता खालका प्रतिक्रियाहरू पनि पाउने गर्छु। अवश्य पनि पछिल्लो समयमा अलिकति मोडर्न टाइपबाट मैले लोक प्याटर्नलाई आधुनिक पाराबाट गीतहरू ल्याएको छु। अस्ति भर्खर निरजाले हो, बोलाउँदा बोल्दिनौ कस्ती खाले हो, यस्तै यस्तै खालका गीतहरू बजारमा ल्याएको छु र आगामी दिनहरूमा पनि यस्तै गीतहरू आउने क्रममा छन्।
निरजाले हो गीत हामी एकैछिन पछाडि पनि राखौँला ताकि तपाईँको आवाज पनि सुन्न पाइएला। यसलाई त एकैछिन पछाडि सारौँ। र आउने गीतहरू खास कस्ता कस्ता हुन सक्छन् तपाईँका वियोगान्तका गीत सङ्गीत कि अब नाच्ने गाउने खाले अलिक रमाइला प्याटर्नका गीत सङ्गीत?
अवश्य पनि मैले योभन्दा अगाडि निरजाले हो अलिकति मोडर्न प्याटर्नकै गीत ल्याएको थिएँ करिब महिना दिन अगाडि। लगत्तै मेरो एउटा खेली गीतहरू पनि कतिले निकाल्नु भएन पुरुषोत्तमजीले, किन यो होइन खेली गाउँछु भन्ने, आखिरीमा 5-6 महिना वर्ष दिन भयो अहिलेसम्म आएको छैन भनिरहँदाखेरि एउटा नमस्तेले छोएन यति त मन रहेन रोइला खेली गीत ल्याउँदैछु छिटै बजारमा, सुटिङ हुन बाँकी छ। त्यस्तै गरी मर्ममिटर एउटा वियोगान्त गीत, यदि साँच्चै वैज्ञानिक हौ भने मर्ममिटर बनाउकै छौ भने, मैले झैँ माया लाएको भए त कति सजिलै देखाउँथे मनका पीडालाई, यहाँ मर्ममिटर भएको भए त। यस्तै यस्तै भावमा समेटेका गीतहरू।
पुरुषोत्तमजी, यही बिचमा मैले अनुमति चाहेँ। यसो त यो गीत तपाईँको बजारमा आइसकेको छैन, तर हामीसँग चाहिँ पर्याप्त छ।
हजुर
मर्ममिटर थोरै बजाउनु मिल्छ? हामी बजाउँछौँ सुन्ने श्रोताहरूका लागि छोटो मात्र।
हुन्छ, अवश्य पनि,
हुन्छ, हामी मर्ममिटर पुरुषोत्तम गैरेको पछिल्लो साङ्गीतिक बजारमा आइसकेका छैन है, आउनै बाँकी छ। तर हामी चाहिँ तपाईँ सुन्ने श्रोताहरूको लागि यही बिचमा मजबुत गराउँदै उहाँकै आवाज सुन्दै र यो गीतलाई पनि थोरै हामी समावेश गर्छौँ। पुरुषोत्तमजी, हामी मर्ममिटर गीती एल्बमलाई थोरै तपाईँको आवाजबाट सुन्छौँ र एल्बमको गीत सुन्नेछौँ।
अवश्य पनि मैले गुनगुनाउने कोसिस गर्नेछु।
अवश्य।
यदि साँच्चै वैज्ञानिक हौ भने मर्ममिटर बनाऊ कोही छौ भने, मैले झैँ माया लाएको भए त कति सजिलै देखाउँथे मनका पीडालाई, यहाँ मर्ममिटर भएको भए त। यदि साँच्चै वैज्ञानिक हौ भने मर्ममिटर बनाऊ कोही छौ भने, मैले झैँ माया लाएको भए त कति सजिलै देखाउँथे मनका पीडालाई, यहाँ मर्ममिटर भएको भए त। वैज्ञानिक हौ भने मर्ममिटर बनाऊ कोही छौ भने, मैले झैँ माया लाएको भए त कति सजिलै देखाउँथे मनका पीडालाई,
यता कति सजिलै देखाउँथे मनका पीडालाई, यहाँ मर्ममिटर भएको भए त।
मनको पीडा नापि।
यो बहुचर्चित लोकदोहोरी गीत हामी तपाईँका लागि समावेश गरेका हौँ। यसर्थ बहुचर्चित नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा स्वर भर्नुभएका उनै कलाकार तथा सर्जक पुरुषोत्तम गैरेसँगको भलाकुसारीमा उहाँकै एल्बम आउनै बाँकी छ है, करिब 10-15 दिनपछि मात्र यो गीत छायाङ्कन हुनेछ र बजारमा आउनेछ। संयोगवश तपाईँ यो गीत पहिलो पटक हामीबाट सुन्दै हुनुहुन्छ विभिन्न रेडियो स्टेसनबाट लगातार। यो कार्यक्रम हो कार्यक्रम फेवा लोकचौतारी। फेवा लोकचौतारीको बसाई radio Shringeshwar Gulmi, radio Malashree FM Rolpa, radio Kutumba FM Palpa, radio Kripalu FM Pyuthan, Shivraj FM Kapilvastu, radio Deurali FM Arghakhanchi, sky FM Tamghas Gulmi, radio Pushpanjali FM Wami Taksar Gulmi र सिद्धगङ्गा FM अर्घाखाँचीबाट पनि सहजै सुन्न सकिने कार्यक्रम फेवा लोकचौतारीको बसाइसँगै छौँ। उहाँका धेरै गीत सङ्गीतहरू बहुचर्चित बनेका हुन्। ती गीत सङ्गीतहरू पनि तपाईँको माझमा जोडिरहेका छौँ। अत्याधिक सफलता कमाएको त उहाँका धेरै गीत सङ्गीत छन्, त्यसमध्येको मनमनमा जाल बुन्छन् यो गीत पनि हो। कलाकार पुरुषोत्तम गैरे हामीसँगै स्टुडियोमा हुनुहुन्छ। पुरुषोत्तमजी, पुनः स्वागत छ तपाईँलाई।
अवश्य पनि धन्यवाद।
यी बहुचर्चित गीत सङ्गीतबाट कहिलेदेखि सफलता मिलेको हो भन्ने लाग्छ गीत सङ्गीत शुभारम्भ गरेदेखि?
सुरुमा त मैले अडियो क्यासेट नै निकालेको थिएँ। त्यो बेलामा अब ए साइड बी साइड थियो। त्यो गर्ने बेलामा धेरै समय लाग्यो होला मलाई, किनकि सुरु सुरुमा अब आफूले कति कुराहरू जानिएन पनि गीतहरू गर्ने बेलामा। करिब 2-4 वर्ष पछाडि गीत सङ्गीतमा लागेको करिब 2-4 वर्ष पछाडि नै मैले लगातार गीत सङ्गीतमा सफलता प्राप्त गर्दै गएँ। दर्शक श्रोताले त्यतिकै मन पराउँदै जानुभयो। मेरो गीत सङ्गीतमा, लोक सङ्गीतमा जुन मेरो आफ्नो लगाव निरन्तरता रहि नै रह्यो अहिलेसम्म। सोही अनुरूप मैले आगामी दिनहरूमा पनि त्यस्तै किसिमका तयारीहरू गर्दै गइरहेको छु। किनकि मैले लोकसङ्गीत भुल्न सक्दिनँ। मनैदेखि यही क्षेत्रमा मैले केही गर्छु भनेर जन्मिएको मान्छे म। सोही अनुसार मलाई त्यही किसिमका मायाहरू दिइरहनु भएको हुन्छ श्रोताहरूले, त्यसैमा म खुसी छु।
कति आए कति हराए, बिचमा कलाकारहरू धेरैले बजारमा गीत सङ्गीत पनि ल्याउने एउटा ट्रेन्ड बस्यो। पछि ती कलाकारहरू आफै पलायन हुने, हराउने अथवा वैदेशिक रोजगारमा विदेश जानुपर्ने बाध्यता हुने दुःखले आफ्ना गीती एल्बम बजारमा बल्ल बल्ल ल्याएर कहीँ कतै चर्चा कमाए पनि स्वदेशमै बस्न नपाउने समस्याहरू अथवा बाध्यताले गर्दा गीती एल्बम बजारमा नल्याउने कलाकारहरू पनि धेरै भए। त्यस बिचमा बस्न र यसरी निरन्तर गीत सङ्गीतमा लाग्नका लागि प्रेरणा कसरी मिल्यो?
पक्कै पनि गीत सङ्गीतमा म आफू सानैदेखि नै एकदम रुचि राख्ने मान्छे म। कता कता मलाई सानोमा लोकगीत घन्किरहँदा, बजिरहँदा, गुनगुनिरहँदाखेरि कता कता मुटु नै ढुकढुक हुन्थ्यो मलाई। त्यो बेलादेखि नै मैले लोकगीतलाई अत्यन्तै माया गर्ने मान्छे म। सानैदेखि गाउँथेँ, हार्मोनियम बजाउँथेँ, मैले बाँसुरी बजाउँथेँ। तिनै लेक बेसी, तिनै भन्ज्याङ चौतारी, गाउँघरका मेलापात, तिनै खेली अथवा तिनै बिहे व्रतबन्धमा गाइने अथवा मेला महोत्सवहरूमा आफ्ना प्रस्तुतिहरू राखि नै रहन्थेँ। सोही किसिमबाट तिम्रो आवाज राम्रो छ, काठमाडौँ जानुपर्छ भनेर धेरैले मलाई भन्नुहुन्थ्यो र त्यसरी म एउटा जिरो लेभलदेखि नै गीत सङ्गीतमा लागेको मान्छे म। त्यस कारणले पनि हुनसक्छ मैले यसलाई त्यसरी छोड्ने भन्ने हुन्न, निरन्तर नै मेरो रहिरहन्छ। होला कति आउनुहुन्छ यस क्षेत्रमा, कति आउनुहुन्छ अनि एउटा भनौँ न बर्खामा खोलो उर्ले जस्तै उर्लिनुहुन्छ अनि त्यस पछाडि फेरि बिलाउनुहुन्छ। यो अवश्य पनि राम्रो होइन। जसले निरन्तर गर्न सक्नुहुन्छ, गीत सङ्गीतलाई लगाव दिएर आउन सक्नुहुन्छ, त्यो अति राम्रो हो जस्तो मलाई लाग्छ। किनकि नर्मल तरिकाबाट गीत सङ्गीतमा आउन खोज्नेहरू धेरै हुनुहुन्छ। अलिकति बुझेर जानेर आफूले यस क्षेत्रमा केही गर्छु भनेर लाग्नुहोस् भन्छु मैले।
भनेपछि गीत सङ्गीतमा लाग्नका लागि र चर्चा कमाउनका लागि उत्तिकै लगाव र मेहनत चाहिन्छ भन्ने कुरा पनि हो।
हजुर हजुर,
हामी एउटा गीत सुन्छौँ, यो बिचमा तपाईँले हामीलाई एउटा गीत सुनाउनुहुन्छ, त्यही अनुरूप छोटो गीत हामी अर्को गीतलाई पनि समावेश गर्छौँ।
अवश्य पनि मैले निरजाले हो बोलाउँदा बोल्दिनँ हो कस्ती खाले हो, अस्ति भर्खर मात्रै मेरो बजारमा आएको गीत हो। धेरैले मन पराइदिनु भएको छ। अलिकति मोडर्न टाइपमा मैले लोक प्याटर्न बनाउन खोजेको छु।
युट्युबमा तपाईँहरूले भेटाउन सक्नुहुन्छ, निरजाले हो पुरुषोत्तम गैरी अथवा सुलभ म्युजिक सर्च गर्दाखेरि। सो गीतको मैले के गरौँ, एक टुक्का।
थोरै हामी सुन्छौँ तपाईँको स्वरबाट पहिला चाहिँ।
मेरो देब्रे हातमा तिम्रो दाहिने मिलाइदेऊ न, मेरो देब्रे हातमा तिम्रो दाहिने मिलाइदेऊ न, पिरतीको तिर्खा लायो माया पिलाइदेऊ न, निरजाले हो निरजाले हो नारायण निरजाले हो, निरजाले हो नारायण निरजाले हो, बोलाउँदा बोल्दिने कस्ती खाले हो, बोलाउँदा बोल्दिने कस्ती खाले हो। हातमा तिम्रो दाहिने मिलाइदेऊ न, मेरो देब्रे हातमा तिम्रो दाहिने मिलाइदेऊ न, हे पिरतीको तिर्खा लायो माया पिलाइदेऊ न, निरजाले हो निरजाले हो नारायण निरजाले हो, निरजाले हो नारायण निरजाले हो, ए बोलाउँदा बल्दिने कस्ती खाले हो, बोलाउँदा बल्दिने कस्ती खाले हो, बोलाउँदा बल्दिने कस्ती खाले हो, तिमी बोलाउँदा बल्दिने कस्ती खाले हो।
कहिले अघि कहिले पछि लाउने खाली मेरै, कहिले अघि कहिले पछि लाउने खाली मेरै, ए उल्टो चप्पल खाउला फेरि न्युन खोजा धेरै। निरजाले हो निरजाले हो नारायण निरजाले हो, निरजाले हो नारायण निरजाले हो, ए देखेसी जिस्काउने कस्तो खाले हो, देखेसी जिस्काउने कस्तो खाले हो, देखेसी जिस्काउने कस्तो खाले हो, हजुर देखेसी जिस्काउने कस्तो खाले हो।
यसो त हामी समयको निर्धारित समयतिर पनि आइसकेका छौँ। यस बीचमा पनि नेपाली गीत सङ्गीतलाई पछिल्लो समयमा कसरी बुझिरहनु भएको छ, अब कसरी अगाडि बढ्ने र अब नेपाली गीत सङ्गीतले जसरी श्रोताहरूको माग खोजिरहेको हुन्छ त्यतिको सर्जकहरूले दिन सक्ने अवस्था छ कि छैन, यो पनि जानकारी गराइदिनुहोस्।
अवश्य पनि हिजोभन्दा आज धेरै परिवर्तन भइसकेको छ। तपाईँको श्रोता दर्शकले खोजे भन्दा पनि अझै धेरै, अझै एक्स्ट्रा खालका गीतहरू अवश्य बजारमा आइरहेका छन् र आउनेछन्। त्यो किसिमबाट नै मैले पनि आफ्नो गीत सङ्गीतलाई अगाडि बढाइरहेको छु। हिजो पुरुषोत्तमले गाउने गीत र आज गाउने गीतमा अलिकति अलिकति नै धेरै फरक छ, किनकि हामीले पनि त्यसभित्र धेरै अध्ययन गर्दै गयौँ। अध्ययन गर्दै मान्छे अनुभवले नै मान्छे धेरै अगाडि बढ्छ अथवा मान्छे शिक्षाले अगाडि बढ्छ। यस्तै यस्तै कारणले गर्दाखेरि आगामी दिनहरूमा अझै फरक खालका, फरक ढङ्गका, फरक लय लय के अरे लोकलयका गीतहरू अवश्य बजारमा आउने क्रममा छन्।
म एउटा अन्त्यमा थोरै जानकारी जोडौँ। सुलभ म्युजिक कम्पनी आफ्नै कम्पनीबाट गीत सङ्गीतहरू बजार व्यवस्थापन गरिरहनु भएको छ। समग्र आगन्तुक नवकलाकारहरूलाई सुलभ म्युजिक कम्पनीले के गर्न सक्छ त?
अवश्य पनि सुलभ म्युजिकले जति पनि नयाँ आगन्तुक कलाकार त्यस्तो हुनुहुन्छ भने उहाँहरूका लागि नयाँ तपाईँसँग अलिकति भनौँ न एक्स्ट्रा क्षमता, जस्तो आवाजमा क्षमता छ भने तपाईँलाई गीतसित रेकर्डिङ गर्नु पऱ्यो भने तपाईँलाई हामीलाई सम्झाउनुहोस्। हामीले कसरी सहज ढङ्गबाट तपाईँलाई गीत सङ्गीतका रेकर्डिङकादेखि लिएर भिडियो निर्माणसम्मका कामहरूमा सहजता प्रदान गर्छौँ, त्यो भन्न चाहन्छु। र बुझेर जानेर यस क्षेत्रमा लाग्नुहोला। जति पनि भनौँ न अहिले नयाँ नयाँ नवोदित भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति बुझेर जानेर अगाडि बढ्नुहोला भन्न चाहन्छु।
पुरुषोत्तमजी, यसो त कम्पनीको नाम सुलभ राख्नु भएको छ अनि नेपाली गीत सङ्गीतहरू सुलभ मूल्यमा बजारमा ल्याउन सकिने अवस्था छ कि छैन, ताकि कलाकारहरूले पनि बिचैमा ठगिदिने अथवा पैसा धेरै मागिदिने अथवा गीत रेकर्ड गरिसकेपछि फेरि म्युजिक भिडियोलाई यति लाग्छ भनेर फेरि अर्को बार्गेनिङ गर्ने यस्तो चलिरहेछ। सुलभ म्युजिक समग्रमा यो गीत सङ्गीतका लागि के हो त?
तपाईँले सही कुरा भन्नुभयो। आखिरीमा त्यस्तै गर्ने मान्छेहरू सम्भवतः गीतबाट टाढा गइसकेका पनि हुन्छन्। भनेको जस्तो तपाईँको छोटो समयमा आउनेहरूले त्यो गर्न सक्छन्, किनकि आजसम्म म गीत सङ्गीतमा टिकिरहनु, निरन्तर लागिरहनु, सबै श्रोता दर्शकहरूको विश्वास मैले पाउनु, माया पाउनु, यो नै मेरो लागि ठुलो कुरा हो। र सोही अनुरूप मैले हिजोका दिनहरूमा पनि नयाँ भाइ बहिनीहरूलाई सोही अनुसार लगेर कामहरू गरि नै रहेको छु र जसका कारणले म यो सङ्गीत क्षेत्रमा अथवा गीत सङ्गीतको क्षेत्रमा टिकिरहेको छु। यस कारणले पनि उहाँहरूले बुझ्नुहुनेछ कि सुलभ म्युजिकबाट हामीले काम गऱ्यौँ भने अवश्य हामीलाई यस्तो ठगिने यताउता भन्ने हुन्न र सरल रूपमा अथवा सुलभ नाम जस्तै सुलभ रूपमै हामीले यस हाम्रो कम्पनीबाट सहजै रूपमा गीतहरू रेकर्ड गर्न अथवा भिडियो निर्माण गर्न अथवा प्रमोसन गर्न अथवा यी हरेक कामहरूका लागि चाहिँ सुलभ म्युजिक हरपल तयार छ।
र हामी अन्त्य अन्त्यमा छौँ। एउटा वीरगति एल्बमबाट तपाईँको आवाज त हामी सुन्ने नै छौँ, त्योभन्दा अगाडि जानकारी रहोस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सुन्ने श्रोताहरूको लागि?
अवश्य पनि आज म एकदमै अत्यन्तै खुसी छु। रेडियो श्रृङ्गेश्वर मार्फत यसरी धेरै धेरै रेडियोहरूबाट यति बेला हामीलाई सुनिरहनु भएको छ। अहिले भर्खर मात्रै तपाईँले पनि भनिरहनु भएको थियो, करिब 8, 10, 12वटा एल्बम के अरे रेडियोभन्दा धेरैबाट हामीलाई सुनिरहनु भएको छ। सम्पूर्ण उक्त रेडियोहरूमा रहनुहुने टेक्निसियन मित्रहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यसै रेडियोमा रहनुहुने टेक्निसियन मित्रलाई पनि सम्मान गर्न चाहन्छु। जसरी आज जुन यो दसैँ तिहारको माहौल छ, यस्तो बेलामा पनि मलाई सम्झिनुभयो, यहाँसम्म ल्याउनु भयो र मेरा आफ्ना अन्तर्मनका केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि आदरणीय सञ्चारकर्मी ईश्वरी बस्याल लगायत फेवा टेक्निकल कलेज लगायत सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सबैप्रति म नतमस्तक भएर दुई हात जोडेर नमस्कार टक्राउन चाहन्छु। र आगामी दिनमा मेरो लगत्तै नमस्ते रोइलादेखि लिएर मर्ममिटर लगायतका खुर्सानी अकबरेदेखि लिएर धेरै धेरै गीतहरू बजारमा आउने क्रममा छन्। हिजोका दिनहरूमा जस्तै पुरुषोत्तम गैरेलाई निरन्तर यही किसिमबाट माया गरिदिनुहोला। तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना, तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै हौसला, तपाईँकै सल्लाह बमोजिम मैले आगामी दिनहरूमा सही किसिमका गीतहरू बजारमा अवश्य ल्याउनेछु। र जुन कोरोनाको बेला दसैँ तिहार आउँदैछ, कति घरमा हुनुहुन्छ होला, कति सहरमा हुनुहुन्छ होला, जे जस्तो ठाउँमा हुनुहुन्छ, एउटा कोरोनाको त्रास डर छ, तपाईँहरू सुरक्षित रूपमा आफ्नो घरमा बस्नुहोला। अत्यावश्यक ठाउँमा जानुपर्ने ठाउँमा मात्रै जानुहोला, टाढा जानै नपर्ने ठाउँमा नजानुहोला र सुरक्षित रहनुहोला, मास्क लगाउनुहोला, साबुन पानीले हात धुनुहोला भन्न चाहन्छु।
हस्, यो समयका लागि तपाईँलाई धेरै धेरै धन्यवादका साथ बिदा गर्छौँ।
हस्, धन्यवाद।
र आजका कलाकार तथा सर्जक पुरुषोत्तम गैरेसँगको भलाकुसारी पछि उहाँकै एल्बम अन्त्यमा हामी जोड्नेछौँ। वीरगति एल्बमबाट पुरुषोत्तम गैरे र धनमाया देशवाको स्वरमा सजिएको गीत यतिन्जेल सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद छ। यतिन्जेल मलाई प्रविधि संयोजनबाट सिद्धगङ्गा एफएम अर्घाखाँचीमा सङ्गीता पौडेलको साथ रह्यो। रेडियो पुष्पाञ्जली एफएम वामिटेक्सरबाट सुरज कार्कीको साथ रह्यो। स्काई एफएम तमघासबाट विष्णु राउतको साथ रह्यो। रेडियो देउराली एफएम अर्घाखाँचीबाट सागर महतको साथ रह्यो। शिवराज एफएम कपिलवस्तुबाट सुजन बस्यालको, रेडियो कृपालु एफएम प्युठानबाट सृजना सेनको, रेडियो कुटुम्ब एफएम पाल्पाबाट पूजा मगरको, रेडियो मालश्री एफएम रोल्पाबाट सन्दीप डाँगी र हिमाली खड्काको, अनि त रेडियो श्रृङ्गेश्वर एफएम गुल्मीबाट मलाई प्रविधि संयोजनमा गोमा रायमाझी अनि दिपा पन्तको साथ रह्यो। सम्पूर्ण प्रविधिज्ञ साथीहरूप्रति आभार प्रकट गर्छौँ। तपाईँ पनि सुलभ म्युजिक कम्पनी र पुरुषोत्तम गैरेका गीत सङ्गीतलाई माया गर्ने सर्जक श्रोता दर्शकहरूले पनि युट्युब च्यानल सुलभ म्युजिकमा गएर प्रशस्त गीत सङ्गीतहरू हेर्न र सुन्न सक्नुहुनेछ। यही जानकारी सहित आजका लागि भरि बिदा हुनुपर्छ। यो कार्यक्रम उत्पादनका लागि सहयोगी प्रिय मित्र अमर पन्थको साथमा आवाजबाट म तपाईँकै सङ्गीत सहयात्री ईश्वरी बस्याल पनि आजका लागि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, सङ्गीतमय रहोस्। नमस्ते, जय सङ्गीत साङ्गीतिक जय।
उसैदिन रोकियो चुडो फुल गोटमै रह्यो कसरी बिताउँछौ मैना जस्तो रात बेको दिन तोकियो आधी परान उसै